भन्नु न। ए आलु र लानै पर्छ भन्ने छैन नि। उसको 20 रुपियाँ पैसा भेटिदिएर है, 20 रुपियाँ भेट्यो। के हराउन हराउन त धरहरा छेउमा छु भन्नु न।
हराउन त हराउँदिनँ, तर ट्राफिक छ क्या आज त।
छैन हौ, मान्छे छैन। खोइ माथि हेर्नु न, खोइ त धरहरा कता पुग्यो? ऊ खाली छ हेर्नु त।
मलाई साथीले इन्जोय गर्नु।
ए
तपाईँहरू छुट्टै छुट्टै ठाउँबाट आउनुभयो हो?
खोइ म त उहाँलाई चिन्दिनँ, उहाँले बुक गरिदिनु भएको मलाई त।
हो र?
अँ
खोइ मलाई डर पो लाग्छ।
अरूसँग भए चाहिँ डराउनु ठिकै हो, मसँग डराउनु पर्दैन। हजुर कति हो यो? 735 बोनस पाइसकेको छु मैले चाहिँ होइन। सो त्यही हो, अब बोनस त पाउनु पऱ्यो होइन। You achieve the target RS 735 bonus होइन। सो त्यही हो, बोनस चाहिँ अब बेलुकाखेरि मात्र काट्छ कति। अनि घुम्नलाई एक्लै आउनु भएको तपाईँ? तपाईँ एक्लै आउनु भएको?
होइन, साथी आउँछ।
त्यो साथी चाहिँ गाडीमा आउने हो कि बाइकमै आउने हो? साथी नि पठाउमै आउने हो कि गाडीमा आउने हो?
अब उताबाट आउँछ, कताबाट आयो केमा आयो थाहा।
ए उता हुनाले बौद्धबाट, भैँसीपाटी, ललितपुरबाट आउने? ललितपुरबाट, ललितपुरबाट आउने भने?
के भन्नुभयो?
ए भनेपछि अर्कै साथी पर्यो। ल होइन, यता आएपछि चाहिँ के हो, सबतिर ट्राफिक लाइट मात्र पर्छ त।
हजुर।
यता चाहिँ धेरै ट्राफिक लाइट पर्यो, उता परेको थिएन। तर बाटो मोडिदियो। 15 10 9 8 7 6 5 4 3 2 1 go। 49 जम्मा। ट्राफिक सरले नि हँसाउनुहुन्छ भन्न मिलेन। अरू बेला यस्तो जाम हुन्छ यो बाटो हो, आज त क्या खाली के शनिबार त्यही भएर त लिएको मैले यताको राइड होइन, नत्र त कहाँ 15 किलोमिटरको 242मा लिन्थ्यो र। बाहिरतिर जहाँ त्यही घुम्नुपर्छ क्या, जहाँ पनि घुम्नुपर्छ क्या, घुम्ने भनेको अहिले हो।
हजुर। न त हो, तर म यस्तो खासै घुम्दिनँ अहिले पो आजभोलि अलिअलि घुम्न थालेको।
ए अहिले नघुमे त झन् पछि भनेको त छैन।
टुँडिखेल हो?
हजुर हजुर, टुँडिखेले हो, धरहरा त्यही हो।
हो? के आइसक्यो फोन गर्नु।
कता यता चाहिँ देख्नु भएन क्या तपाईँले?
म त यहाँ अरू हेर्नु बसिरहेको छु नि, हेर्नु।
घुम्ने भनेकै अहिले हो, घुम्ने भनेकै अहिले हो के,
हजुर। के भन्नुभयो?
घुम्ने भनेकै अहिले हो के,
हो, त्यो त।
मान्छे छैन नि। ल आज त हेर्नु न क्या खाली छ के बाटोहरू पनि।
अँ, धेरै जाम परेन।
ए तपाईँ त उताबाट जाने हो क्या अरे साँच्चै?
हजुर।
तपाईँ छिर्ने त उताबाट हो क्या अरे? कता भेट्ने भन्नुभएको छ साथीले?
के भन्नुभयो?
कता भेट्ने भन्नुभएको छ?
फोन गर्छु झरेर म।
अलि यता छोडिदिन्छु है, टिकट काट्ने त अलि उतापट्टि हो।
अँ, टिकट काट्ने ठाउँमा
अँ होइन होइन, टिकट काट्ने त अलि उतापट्टि हो, तपाईँ यताबाट जानु भने क्या।
कताबाट जानु?
अब यहाँबाट त निस्किने हो, यहाँबाट जाँदा हुन्छ कि बाटो छैन क्या?
हुन्छ।
यहाँबाट जान दिँदैन क्या तपाईँलाई नि?
कि उतै पुर्याइदिनुपर्छ तपाईँलाई?
कता?
उतापट्टि
उतै पुऱ्याइदिनु न।
बस्नु नि त नभए।
म यहाँ बस्दिनँ, म हराएँ भने अहिले।
के हराउन हराउनु त धरहरा छेउमा छु भन्नु न।
हराउन त हराउँदिनँ, तर ट्याक्सी क्या आज त
छैन हौ मान्छे छैन, खोइ माथि हेर्नु न, खोइ त धरहरा कता पुग्यो? ऊ खाली छ हेर्नु त।
खाली रहेछ देखि।
अर्को जुनीमा भेटौँला। लु जाने चाहिँ यहाँबाट होइन, ऊ त्यहाँबाट है, ऊ त्यहाँबाट, ऊ त्यो गेटबाट क्या। तपाईँको साथीलाई थाहा होला नि त, साथीलाई त थाहा होला नि।
अँ, थाहा होला। थाहा नभए यहाँ आइसकेर खोजिहाल्छ नि त।
हो टक्क लाएर 242 को नि कम्प्लिट हो गया।
थाहा थिएन।
धेरै दिन भयो क्या पैसा। ए 250 ठिकै हो। आज मस्त छ शनिबार। होइन टिप लगायो हुन्छ डेन्जर हुन्छ, लागेन भने त त्यही हो, पानी खान्छ नि। मान्छे त छैन आज धरहरामा, एकछिनपछि हुन्छ होला सायद है। 180को धापा खाएर लिइदिउँ। वामा यति बजे भनेको खै लिइसकेछ। त्यत्रो टाढाको जम्मा 180 हानिरहेको छ क्या अझ। ट्राफिक आयो भने यहाँ बस्न दिँदैन होला फेरि है। Let's see कताको राइड पर्छ, म उठाइहाल्छु जताको आयो नि। त्यसपछि तपाईँहरूलाई अपडेट त गराइ नै हाल्नेछु। मैले चाहिँ 71वटा राइडको लागि चाहिँ एउटा राइड लिइसकेको छ होइन। अनि यो एउटा राइड यो कम्प्लिट गर्ने बित्तिकै चाहिँ मैले चाहिँ 735 रुपियाँ चाहिँ बोनस पाउनेछु। सो त्यही हो है त। अनि यो लास्ट राइड चाहिँ तपाईँको 90 लास्ट भन्नाले बोनसको लागि चाहिँ लास्ट भनौँ न 71 होइन। अनि नलिने भनेर यसो थिचिदिएर यसो डाटा अफ गरिदिएको त कति चाँडो लिइसकेको छ कि, उता पनि गइसक्यो नि त। सो उताबाट एक्सेप्ट भइसकेछ। अनि मैले चाहिँ पछि यसो हेरेको त एक्सेप्ट गरिसक्यो। अब नजाउँ के नजानु होइन, 90को राइड हो, कति 3.6 हो कि 5.6 हो क्या, म कन्फ्युजन भयो कि। अनि त्यही भएर चाहिँ मैले लिइदिएको थिएँ खासमा। अब जेसुकै भन्नु गइदिउँ न होइन, के छ र। सो त्यही हो, आज शनिबार चाहिँ यसो मलाई रमाइलो चाहिँ बहुत रमाइलो लागिरहेको छ होइन। मान्छेहरू पाएर भन्दा पनि जाम नभएको भएर चाहिँ मलाई जाम नभएको भएर चाहिँ रमाइलो भइरहेको छ। सो त्यही हो। अनि यो 71वटा राइड चाहिँ कम्प्लिट भएर त 735 बोनस पाएको खुसियालीमा चाहिँ केही न केही आज घर चाँडो गइदिन्छौँ रे क्या। आज होइन भन्ने मात्रै होइन, आज पानी नपरेसम्म गर्ने, पानी पऱ्यो भने चाहिँ गर्दिनँ। हिजो म लास्टै भिजेँ यार। सो त्यही हो, आज चाहिँ म गर्दिनँ हिजोको जसरी। पानी पऱ्यो भने त म चल्दिहाल्छु आज चाहिँ। खोइ लोकेसन त यतै देखाइरहेको छ त, तर मान्छे कता छ खै, अझै अगाडि हो क्या। यो आजभोलि म्याप पनि कस्तो के भइरहेछ क्या, अचम्मै लागिरहेछ मलाई। ल हेर्नु न म्यापले दिमाग खाइरहेछ यार आजभोलि त। त्यो मान्छे नआइदिए नि मलाई नो प्रब्लम है। जाने सिफलसम्म लानुपर्ने छ यार। कस्तो राइड लिएँ क्या मैले, घाटा लाग्ने राइड लिएर। हेलो हजुर, म बाहिर छु। कति किलोमिटर रहेछ अब देखाइहाल्छ नि होइन।
कहीं जाना होगा ना कल तुम्हें तो मुझको बोलना, मैं तुम्हारा बुक कर दूंगा ताकि एक्सपीरियंस लेना फिर तुम।
ला भन्दै थिएँ नि म, अगाडिबाट निस्किन्छ।
सीधा गौशाला चौक। ल।
3.6 भनेर ल्याइदिएको, 5.6 चाहिँ परेर खत्तम भयो गाइजहरू है।
अलि गड्डाहरूमा अलि आराम भयो है त। मेरो खुट्टामा सर्जरी भएको छ।
ए ल,
So I am a half Iron Man now.
Finally मैले 90 कम्प्लिट गरेर चाहिँ मेरो 71वटा राइड चाहिँ कम्प्लिट गरिदिइसकेँ है। बाइक घुमाउँ भनेको तोर्पे ताल परिरहेछ। कति हो यो? 735 बोनस पाइसकेको छु मैले चाहिँ होइन। सो त्यही हो, अब बोनस त पाउनु पऱ्यो होइन। You achieve the target RS 735 bonus होइन। सो त्यही हो, बोनस चाहिँ अब बेलुकाखेरि मात्र काट्छ, कतिखेर 24 आवर्स पछि मात्र भन्दो रहेछ भन्न चाहिँ होइन। तर कहिलेकाहीँ चाहिँ भइहाल्छ क्या, यो भन्ने मात्र हो। यो चाहिँ रिफाउन्ड भनेर नि कहिलेकाहीँ चाहिँ तपाईँको 24 घन्टापछि मात्र रिफाउन्ड हुन्छ भन्छ नि त क्यान्सल भएको अर्डरहरू, अनि पछि चाहिँ फेरि देखाएर हुन्छ। सो त्यही हो, ग्रेड गरौँ कि के गर्ने, मैले पाइसकेको छु होइन। अब फेरि भोलिबाट अर्को आउन सक्छ। अनि म चाहिँ अब पेट्रोल पम्पमा जान्छु, पहिला पेट्रोल हाल्छु। आज पेट्रोल हालेको छैन क्या, अब 700को पेट्रोल हाल्छु, दुई लाइन देखाउँदा देखाइरहेको छ। सो त्यही हो, पहिला पेट्रोल हालिदिउँ के छ र होइन। प्याक रहेछ यार, पेट्रोल हालिदिउँ अनि के छ र त्यसपछि टोइलेट बस्दिउँ। कुरियर आएर पेट्रोल नहाल्दै है, लियो भने नलियो भने केही छैन, मेरो कामै बाँकी छ होइन। बोनस पाएको होइन, आधा घन्टा बस्नु पऱ्यो है, किनभने अर्को हाम्रो केटा छ नि त एउटा, हाम्रो दाजु, ऊ पनि ड्राइभ गरिरहेको छ नि त हो। के भयो भने उसको चाहिँ डेलिभर गर्नको लागि पहिला दिए लोकेसन चाहिँ होइन भनेर अर्को दियो अरे, अनि अर्को ठाउँमा पुगेर नि त्यहाँ होइन भनेर, ए त्यहाँ पुगेपछि त अनि भन्नु ल म यो लोकेसन हेर्दिनँ किनभने त्यहाँ अगाडि भनेको छ कि यहीँनिर आउनु भनेर भनेको छ, अनि त्यहाँ जाउँला नि त होइन, त्यति अब जानु लोकेसन के हेर्नु पर्छ। सो त्यही हो, अनि घुम्या घुम्या भएर क्या तपाईँको 200को राइडको लागि 20 किलोमिटर गुडिसक्यो अरे क्या। यस्तो ल्या अब ऊ पनि हिँड्ने पनि त्यस्तो कि ऊ हिँड्नै नहुने हो क्या, किनभने यस्तो त हुँदैन नि दाइ, कि यस्तो गर्नु पऱ्यो भन्नुपर्छ नि त होइन। अब तपाईँको हामी गइसकेपछि उनीहरूले पैसा दिन्छ कि दिँदैन त्यो हुँदै थाहा हुँदैन नि त। अब तपाईँको घाटा त अफकोर्स लागिसक्यो होइन, अब पठाउने नि त्यस्तो उ गर्ने नि त्यस्तो क्या, कहाँ ढुङ्गानिर उ गरिदिएर यार छ्या। सो त्यही हो। अनि अहिले चाहिँ हाम्रो प्यासेन्जर चाहिँ उता ठ्याक्क कता भने वसुन्धराबाट हल्का भित्र जानु परेको छ होइन। अनि हाम्रो दाजु पनि त्यही साइडमा छ भन्दै थियो, अनि मैले चाहिँ उता साइडको किन ल्याएँ भने भेट्दिउँ न त, उता नजिकै रहेछ भन त भनेर चाहिँ हो। अनि उसको चाहिँ सो त्यही हो, तपाईँहरूलाई के कस्तो लागिरहेको छ होइन भ्लग, अब यस्तै छ भनेको जस्तो सोचेको जस्तो केही नहुने रहेछ भने जस्तो भइरहेको छ होइन। काकडभिट्टा टु काठमाडौँ, काकडभिट्टा त लास्ट गर्मी होला हौ, मरिन्छ मान्छे यार छेट। यहीँ शौचालय अगाडितिर छ भन्ने हुनुहुन्थ्यो प्यासेन्जर चाहिँ, प्यासेन्जर लगभग लगभग बोल्ने प्यासेन्जर चाहिँ पर्छ जस्तो लागिरहेको छ आज चाहिँ। Let's see, आज चाहिँ भन्नु आज अहिले चाहिँ शौचालय अगाडितिर छु भन्दै हुनुहुन्थ्यो, कुन चाहिँ होला? औ मेरो passenger, where is my passenger? कहाँ चाबेलको न्यू प्लाजा राखिदिएको छ यार लोकेसन त। हो तिनीहरू या कञ्चन भनेको त तपाईँ हो प्यासेन्जर त म चिन्दिनँ, नाम कञ्चन भएपछि त कञ्चनजङ्घा जस्तै हुने भयो नि त होइन। हल्का रमाइलो तपाईँ होइन।
नभए एकजना चाहिँ जाँदै गरौँ न। गजब छ। जाने होइन तपाईँ? सो 5 किलोमिटरै हो क्या, 5 किलोमिटरै हो। कमिसन दिनु पर्दैन, भइहाल्छ नि। हो जाने हो? ए बुक गरिसकेको जस्तो छ, बोलाउनु भइसक्यो? बोलाएको छैन? थ्याट बिजोग गरिदियो यार। आँखामा के पस्यो मेरो? उसको 20 रुपियाँ पैसा भेटिदिएर है, 20 रुपियाँ भेट्यो। यहाँनिर रहेछ, अघिकै मान्छेको होला सायद यार, खस्या हो कि अघि पैसा झिक्दाखेरि। खै लोद्दर लाग्छ भन्छ है, I don't know के गर्ने होला 20 रुपियाँ। त्यो सोच्यो भने त झन् लागि नै हाल्छ, त्यो नसोचौँ। खै राइडै नलागेर पो यहाँ टेन्सन बनायो त यार। पारी लिनु जानुपर्छ, म छु वारी, कस्तो लोद्दर ठाउँमा आइपुगेँ कि म। अब यही साइडबाट त पाउने त उयो नाम मात्रै हो होइन। सकेसम्म हेरौँ। 20 रुपियाँ भेट्यो, यसको के गर्ने होला हेर अब। यही चाहिँ लिइदिन्छु ल, 75मा उठाइदिन्छु। यहीँनिर पऱ्यो नि त होइन, पाटन सुनधारा रे, अलि भित्रबाट भित्र होला। लियो। म लोकेसनमै छु, बाहिर आउनु भन्नु पऱ्यो। खल्तीमा राखिहालौँ न होइन, भेटेको पैसा त। फोन पो उठाउँदैन क्या, तर उता लास्ट चेकिङ भएर आएछ यार। हेलो, हजुर दाइ लोकेसनमा हुनुहुन्छ? हेलो, हजुर दाइ म बाहिर छु, बाहिर आउनु न।
ल ल बाई।
यस्तै नगरे त ल हेर्नु न, खोलाको बाटो जाउँ कि के गरौँ भइसक्यो यार मलाई त। खोलाको बाटो जाउँ भने ट्राफिकले लास्ट चेकिङ हानिरहेको छ क्या, अरू भने ठिकै हो कि यो मोडिफाईहरूको चेकिङ हानिरहेको छ जस्तो लागिरहेको छ क्या। मापासी त दिउँसो त गर्दैन पक्कै है। अघि त्यहाँ बाइकहरू समाएको देख्दा मलाई डर डर लागिरहेको छ होइन, डर डर लागिरहेको छ। यही हो त, पानी पऱ्यो क्या हो? सेट, भक्तपुरतिर जानु पऱ्यो अब म पनि। खोइ त कता छ मान्छे? तपाईँ हो?
नम्बरहरू के हो?
हजुर हजुर, 1903 है। हस्, त्यहाँ ननिस्किकन जाने बाटो छैन होला। खोला वारी वारीबाटै जान्छु यार म त।
भन्ज्याङको राइड चाहिँ लाग्यो, मान्छे चाहिँ जाने हो कि होइन हौ? खोइ स्क्रिनसट गर्ने मेरो ट्याक्क। ल ल I'm here भइसकेको छ त यार, कसले गरे? यो क्यान्सल गरेर जाने म। तपाईँहरू होइन काभ्रे भन्ज्याङ होइन? काभ्रे भन्ज्याङ अँ
बाइक नम्बर अर्कै छ त भाइ।
1903 होइन? ए खुल्ली के भन्छ भन्छ यार।
अनि बाइक नम्बर अर्कै छ त भाइ।
अँ बाइक अर्कै 1903 होइन?
1903 छ बाइक नम्बर त।
अँ 1903।
अनि तिम्रो त अर्कै छ त,
अँ 202।
बिर्सेछु।
होइन होइन बिर्सेछ होइन, यो बाइक भर्खर लियो अनि त्यही भएर रजिस्टर गरिरहेको छ क्या।
ए अनि सेभ त हुँदैन नि त यसमा त, बाइक नम्बर चेन्ज भएपछि तल दुर्घटना भइहाल्यो भने त गाह्रो हुन्छ त भाइ।
अब तपाईँहरूको विचार
त्यो क्यान्सल गरौँ, त्यो टाढोको बाटो
हुन्छ
एक्सिडेन्ट भयो भने के मऱ्यो भने।
हुन्छ हुन्छ, खामहरूको लागि पनि ठिकै छ। भन्नु न। ए आलु र काँक्रो चाहिँ लानै पर्छ भन्ने छैन नि,
मेरो मामाको छोरी हो कि, त्यही चिन्ता गरेको मैले। के गरौँ, उसलाई लिएर जाने, उसले फेरि गोकेसँग सुन्दरी जलबाट के अरे गोके हनुमान मन्दिरबाट उसले पिकअप गर्छ। के गर्ने, तिमी उसमा जाने कि मसँग जाने?
एउटै म जान्छु, उहाँलाई माथि पिकअप गर्नु।
त्यो सँगै जाउँ होइन। हामी सुन्दरी जल जाने बाटोमा नि हनुमान मन्दिरमा अझ एउटा बहिनी छ, अनि यहाँबाट लगभग 15-16 मिनट लाग्छ। त्यहाँबाट हामी तल झर्ने, नाला रोडबाट झर्ने है, त्यहाँबाट बनेपा झरेर धुलिखेल जाने। ल मलाई
त्यसो त औडा भइहाल्यो नि, लानै पर्छ भन्ने छैन, मलाई त क्यान्सल गर्दै हुन्छ नि। कस्तो कस्तो राइडहरू पनि पर्छ जिन्दगीमा। हो फनी
यो कोठामा एउटा एक्सिडेन्ट भएर मऱ्यो थाहा छ? कोठाको केटो बाइक चेन्ज भएको थियो, उसले पैसा पाएन।
गइदिउँ गइदिउँ काभ्रे भन्ज्याङ होइन, आफ्नै गाउँतिर सरर के छ र जानुपर्ने उहाँ छ। यहाँतिर लिएर आएको यो कहाँ गोकर्णेश्वर मन्दिर, यहाँ खै मन्दिर खोइ त मन्दिरै कता पुग्यो? ए उयो अचम्म छ यार। अब कसरी लिने होला यसलाई पैसा चाहिँ? अनि उहाँदेखिको बुक गरेर त बौद्धदेखि है यहाँसम्मको, यहाँबाट तलतिर जान मलाई घाटा लाग्यो भने। को बुढो हो यो, लास्ट हिरो बनिरहेछ।
त्यसमा बसिहाल्छ त्यसमा चाहिँ।
तपाईँ नै हो नि।
ए बस न बस अगाडि आऊ।
अङ्कल
तपाईँ जाने होइन?
कताबाट जाने हो?
यतैबाट जाने होला नि।
दादा अलिक पल्टाइदिनुहोस् न।
उ गरेर चढ्नु न, खुट्टा टेकेर चढ्दा हुन्छ। अनि यहाँतिर भएको मान्छेले
कताको लोकेसन दिनुभयो?
उहाँ बौद्धदेखि चाहिँ किन बुक गर्नुभएको त? हजुर?
होइन कि म उतै आउनु भनेर गाडी उस गरेको, फेरि त्यहीँ आउँछु भनिदिन्थेँ साथीले।
ए, के इमर्जेन्सी परेर तपाईँहरू बुक गरेर हिँड्नु पर्यो?
कति घन्टामा पुगिन्छ हो?
हजुर,
कति घन्टा लाग्छ उता पुग्नलाई हाम्रै?
एक घन्टा।
एक घन्टा?
अँ,
काभ्रे भन्ज्याङभन्दा त 2 किलोमिटर अगाडि हो, भोलि पनि जानु पर्छ नि हाम्रो त।
भएको काभ्रे भन्ज्याङबाट र तलतिर जानुपर्ने?
अँ, त्यहाँबाट नि 2 किलोमिटर अगाडि।
ए होइ, त्यसो हो भने त के गर्ने त?
ए ज्याकेट म ज्याकेट निकाल्छु होला हौ।
निकाल्नु निकाल्नु, किन गाडी लाग्दैन र यताबाट?
हजुर, गाडी पाउँछ कि प्रायः पुग्नु पुग्नु गर्नुपर्छ नि त, त्यही भएर बनाउने
अँ, बनेपाबाट पाइहाल्छ नि, बनेपाबाट पाइहाल्छ नि।
हजुर,
अनि बनेपासम्म बसमा गएर त्यहाँबाट चाहिँ नपाएको भए त्यहाँबाट चाहिँ पठाउ गरायो भने चाहिँ सजिलो हुन्थ्यो।
साथीलाई फेरि गाडी लाग्छ कि, साथीलाई गाडी लाग्छ फेरि।
हजुर? ए, त्यो अगाडिको चाहिँ को चिन्ने मान्छे हो कि त्यो बाइकवाला?
कुन बाइकवाला?
अँ,
मलाई थाहा छैन, साथीले इन्जोय गर्नु।
ए,
तपाईँहरू छुट्टै छुट्टै ठाउँबाट आउनुभयो हो?
खै म त उहाँलाई चिन्दिनँ, उहाँले बुक गरिदिनु भएको मलाई त।
हो र?
अँ,
ए, म त डर पो लाग्छ।
अरूसँग भए चाहिँ डराउनु ठिकै हो, मसँग डराउनु पर्दैन। हजुर?
मेरो दाइ त्यस्तै हुन्छ।
दाइ जस्तो होइन, म प्राय उता मेरो घर काभ्रे नै हो क्या।
हो, काभ्रे कुन ठाउँ हो?
हजुर, यता पनौती थाहा छ तपाईँलाई?
पनौती थाहा छ नि।
हो, त्यतै हो।
हो, हामी काभ्रेमा काम गर्छौँ, हामी त घर पर हुन्छ।
ए, के काम गर्नुहुन्छ? कृषि? अनि म प्रायः उता उताको राइड लिएर गएर हुन्छ क्या, अनि त्यही भएर।
हुन्छ, फेरि आउनु पर्दाखेरि कल गरिदिनु।
हस्, उता नमोबुद्धसम्म अनि उता पनौतीतिर प्रायः लगिरहेको हुन्छ क्या म लास्ट लास्ट राइड चाहिँ। अनि आज पनि अब घर जाउँ भनेर त्यहाँ खाजा खाएर बसिरहेको थिएँ, अनि यसो हेरेको काभ्रे भन्ज्याङको आयो अनि उठाइदिएँ क्या। म चाहिँ काभ्रे भन्ज्याङको राइड पनि कहाँ काभ्रे भन्ज्याङ भन्दा तपाईँको 4.7 किलोमिटर यता रहेछ क्या भकुन्डेपट्टि अझ। अनि सो त्यही हो, 4.7को जम्मा 70 मात्रै लिएँ मैले होइन, त्योभन्दा छैन रे भन्दै हुनुहुन्थ्यो। अनि त्यही भएर अब नभएपछि के गर्नु त होइन, अनि घरबाट ल्याइदिन्छु भन्दै हुनुहुन्थ्यो, पर्दैन भन्ने। सो त्यही हो, अनि 70मा भनौँ न होइन, 670 लिएँ भनौँ न, 600को राइड थियो, अनि 670 अब लगभग लगभग 190 रुपियाँ जति लिनुपर्ने थियो, 20 रुपियाँ जति घाटा लाग्यो, नो प्रब्लम होइन। अनि अर्को राइडर अघिको जुन बुक गरिदिनु भएको वाला अर्को दाइ थियो नि, त्यो चाहिँ अहिलेसम्म आइपुग्नु भएको छैन क्या। सो त्यही हो। अनि मलाई चाहिँ के भन्दै हुनुहुन्थ्यो भने के अरे अलिकति अघि नै तपाईँहरूले भ्लग हेरिरहनु भएको छ भने चाहिँ अब सबैलाई थाहा छ होला होइन, थाहा पाउनु भइसक्यो होला।
अनि अब आफू चाहिँ अझै ढिलो आउँदै हुनुहुन्छ क्या। सो त्यही हो, मैले आफू राइडर भएर अर्को राइडरलाई डोमिनेट पनि गर्न खोजेको होइन, अनि हेपेर बोल्न खोजेको भनौँ न, त्यस्तो पनि होइन। सो उहाँहरूले अब जस्तो गर्नुहुन्छ त्यस्तो त होइन। आमामा, धुलीखेल बस पार्क 11 किलोमिटर छ यहाँबाट, बाफ्रे। ए छ त यार, 6 किलोमिटर त त्यहीँदेखि थियो, अनि 4 किलो 10, बाफ्रे यार। तर यो बाटो पनि डेन्जर कुदायो, मैले कुदाउनु चाहिँ होइन, किनभने अब बेलुका भयो नि त, दिउँसो भएको भए तपाईँको थाहा हुँदैन कि ओए अहिले कुदाउला फेरि, किनभने गाडी आएको थाहा हुँदैन, बेलुका त अब लाइटले थाहा हुन्छ नि त। सो त्यही हो, अब तपाईँहरूलाई चाहिँ भ्लग के कस्तो लाग्यो होइन, यसो सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। सो होप तपाईँहरू पनि सन्चै हुनुहुन्छ भने सन्चै छु होइन। काभ्रे भन्ज्याङ चाहिँ चेकिङ पऱ्यो भने मात्रै गाह्रो हुन्छ भनेर मात्रै हो, किनभने त्यहाँ चेकिङ पऱ्यो भने त मैले बिल बुक पनि बोकिरहेको छैन कि, फेरि बिल बुक बोकेको भए चाहिँ के हुँदैन थियो, बिल बुक छैन। अनि फेरि अगाडिको मेरो अलिअलि यो कटक टकटक कराएर नि, अनि टेन्डर मेन्डङ छ क्या, अलिअलि समस्या होइन, मोडिफाई जस्तै। सो त्यही भएर चाहिँ मलाई अलिकति समस्या भएको, नभए अरू त नो प्रब्लम। सो त्यही हो। अनि मैले चाहिँ कहाँ काभ्रे भन्ज्याङ निस्किन लागिसक्यो क्या हो यार, आउन त सिङ्गल त धेरै टाइम लाग्ने होइन, कहाँ आइपुग्छ उहाँ डाँडातिर जस्तो लाग्छ, यता हो कि के यहीँ होला। सो त्यही आइपुग्नु लागिसक्यो होला म होइन। अनि खोइ अझै अघिको मान्छेहरू चाहिँ मैले भेट भएको छैन, यहाँ त पक्कै आएको त छैन होला अझै है, यहाँ आउन त अझै बाँकी नै होला। यो त पल्सर भयो, उहाँहरूको चाहिँ 220 छ होइन, बाइक म ठ्याक्कै सिन्दिहाल्छु। सो त्यही हो, तपाईँहरू होप सन्चै भिडियो राम्रो लाग्यो होला, राम्रो लागेमा सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला भन्न चाहन्छु है त।